नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला। आगामी मंसिरमा हुने निर्वाचनमा कञ्चनपुरबाट उम्मेद्वार बनेकी माओवादी केन्द्रकी नेत्री तथा प्रकाश दाहालकी पत्नी बिना मगर शनिबार पनि चुनावी कार्यक्रममा सहभागी भएर सुतेकी थिइन्। चुनाव नजिकैका कारण उनी चुनावी गतिविधिमै व्यस्त थिइन्। आइतबार हुने चुनावी कार्यक्रमहरूमा सहभागी हुने योजनाका साथ सुतेकी बिनाको जीवनमा आइतबार कालो दिन बनेर आयो। पूर्व प्रधानमन्त्री नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा बिनाका ससुरा समेत रहेका पुष्पकमल दाहाल प्रचण्ड आफै पनि चितवनबाट प्रतिनिधि सभाका उम्मेद्वार भएका कारण प्रकाश पत्नी बिनालाई सघाउन जान सकेका थिएनन्। प्रकाश बिना नै भए पनि बिना आक्रामक रूपमा चुनावी कार्यक्रममा सक्रिय भएर लागेकी थिइन्। तर आइतबार पति प्रकाश दाहाललाई हृदयघात भएको खबर कञ्चनपुरमै थाहा पाएपछि बिना छाङ्गाबाट खसे जस्तै भइन्। प्रकाशलाई नर्विकमा भर्ना गरिएको खबर पाएपछि उनी चरा जस्तै उडेर प्रकाश भएको ठाउँमा पुग्न खोजिरहेकी थिइन्, तर त्यो सम्भव थिएन। उनी कञ्चनपुरको पहिलो फ्लाइटमा उडिन् र काठमाडौँ विमानस्थलमा ओर्लिन्। त्यहाँ आइपुग्ने बेलासम्म बिनाको मनले प्रकाशको बारेमा धेरै अगाडिसम्म सोचिसकेको थियो। मनमा कता कता आशा बाँकी थियो भने चिसो पनि पसिसकेको थियो। उनी यही दोधारका बीचमा सिधै नर्विक अस्पतालमा पुगिन्। त्यहाँ पुग्दा अस्पताल परिसरमा मानिसहरूको भिड बढिसकेको थियो। नर्विक अस्पतालमा प्रकाशका बुवा प्रचण्ड, पत्नी बिना लगायतका परिवारका सदस्यको पर्खाइमा थियो। आफन्त, शुभचिन्तक र सर्वसाधारणको भिड छिचोल्दै, रुँदै, कराउँदै बिना प्रकाश भएको ठाउँमा त पुगिन्, तर त्यहाँ प्रकाश पहिलेको जस्तो अवस्थामा थिएनन्। प्रकाश कहिल्यै नखोल्ने गरी आँखा बन्द गरिसकेका थिए। अब कहिल्यै नबोल्ने गरी ओठ बन्द भइसकेको थियो। अब कहिल्यै जुरुक्क नउठ्ने गरी ढलेका थिए। अर्थात् उनी चिर निद्रामा थिए। यो सब आँखा अगाडि देख्दा बिनालाई पत्याउने मुस्किल भएको थियो। बिना डाको छोडेर रोइरहेकी थिइन्। एउटा हिँड्दै डोल्दै र खाँदै गरेको श्रीमानलाई छोडेर चुनावी अभियानमा निस्किएकी उनले एकाएक प्रकाशको निधन पत्याउन सकिरहेकी थिइन्। तर त्यसलाई आत्मसात गर्नुको विकल्प पनि त थिएन। जेनतेन बिनाले आफूलाई सम्हालेर उनका बाँकी सपनालाई पूरा गर्ने जिम्मेवारी पाएकी छिन्। बिनासँगै भएको भए केही दिन अघिदेखि बिसन्चो महसुस गरेका प्रकाश शनिबार राति आमा सीता दाहालले पकाएको जाउलो खाएर एक्लै आफ्नो कोठामा सुत्न गएका थिए। चुनावको तिथि तय हुनु अघि सधैँ प्रकाशसँगै रहने गरेकी बिना मगर चुनावको प्रचारका लागि कञ्चनपुर नगई उनीसँगै कोठामा भएको भए हृदयघात भएको बेलामा प्रकाशको छटपट्टि उनले चाल पाउँथिन् र समयमै हार गुहार गर्न भ्याउँथिन् कि उनलाई राति नै अस्पताल पुर्याएर बचाउन सकिन्थ्यो कि। यो सब घटना भएपछि मात्र आएका प्रतिक्रिया हुन्। जेठी श्रीमती प्रभा बोगटीसँग सम्बन्ध विच्छेद गरिसकेपछि ल्याएकी दोस्री श्रीमती सिर्जना त्रिपाठी पनि केही वर्षदेखि प्रकाशबाट टाढा थिइन्। सिर्जना प्रकाशको नाबालक छोरासँग केही वर्ष पोखरामा बसिन् भने अहिले छोरा पढाउनका लागि काठमाडौँमा बसिरहेकी छिन्। सँगै रहेकी बिना कञ्चनपुरबाट प्रतिनिधि सभा निर्वाचनकी उम्मेद्वार भएकीले उनी केही दिनदेखि प्रकाशबाट टाढा कञ्चनपुरमा थिइन्, जसका कारण केही दिनदेखि बिरामी महसुस गरिराखेका प्रकाश कोठामा एक्लै थिए। प्रकाशलाई समयमै अस्पताल पुर्याउन सकेको भए प्रकाशलाई हृदयघात लगतै अस्पताल पुर्याउन सकिएको भए बचाउनलाई त्यति समस्या हुँदैन थियो। नर्विक अस्पतालका वरिष्ठ मुटु रोग विशेषज्ञ एवं 4 वर्षदेखि प्रचण्डका पारिवारिक निजी चिकित्सक रहेका डाक्टर जेपी जसवालले भने। जाउलो खाएर सुत्न गएपछि उनलाई छटपटी भएको हुन सक्छ उनले भने, तर उनको कोठामा उनी बाहेक कोही नभएकोले उनको अन्तिम छटपहाट कसैले सुन्न सकेन। हृदयघात भएको केही बेरमा प्राथमिक उपचारका उपाय अपनाउन सके र एक घण्टापछि सम्बन्धित अस्पताल पुर्याउन सके हृदयघात भएको जस्तो सुकै अवस्थाको बिरामीलाई बचाउन सकिने मुटु रोग विशेषज्ञहरू बताउँछन्। प्रचण्ड निवास लाजिमपाटबाट गंगा लाल हृदय केन्द्र बासाबारी र नर्विक अस्पताल थापाथलीको दूरी करिब बराबर नै छ। रातको समयमा ती दुवै अस्पतालमा पुग्न गाडीमा 10 देखि 15 मिनट मात्रै लाग्थ्यो र उनको समयमै उपचार गरेर बचाउन सकिन्थ्यो। आफ्नो एकमात्र छोरालाई उठाउन पुगेकी प्रकाशकी आमा सीताले हृदयघातका कारण आफ्नो छोराको मृत्यु भएको करिब 3 देखि 4 घण्टापछि आइतबार बिहान मात्रै थाहा पाइन्। उपचारको लागि आइतबार बिहान 5:50 लाजिमपाट निवासबाट थापाथली स्थित नर्विक इन्टरनेसनल अस्पतालमा ल्याउँदा प्रकाशको शरीर अर्रो भइसकेको थियो। आँखाको नानी सुन्निसकेको, हात गोडा चिसा भइसकेका थिए। नर्विक अस्पतालको आकस्मिक कक्षमा कार्यरत चिकित्सकलाई उपचारमा संलग्न डाक्टर जयसवालले टेलिफोनमा भने। नर्विकमा ल्याएपछि प्रकाशले बचाउने प्रयासमा सो अस्पतालका मुटु रोग विशेषज्ञहरू डाक्टर रविन्द्र प्रसाद यादव, डाक्टर विमलेश श्रेष्ठ र डाक्टर महेश यादव संलग्न थिए। तर अस्पताल पुर्याउनु 3-4 घण्टा अघि नै उनको मृत्यु भइसकेको चिकित्सकले पत्रकार सम्मेलनमा बताए। प्रकाशको मृत्युपछि उनकी आमा सीता दाहाललाई केही स्वास्थ्य समस्या देखिएपछि तिनै निजी चिकित्सक डाक्टर जसवाल र नर्विक अस्पतालका वरिष्ठ मुटु शल्य चिकित्सक डाक्टर यादव भट्ट प्रचण्ड निवास लाजिमपाट पुगेका थिए। प्रचण्डको पारिवारिक चिकित्सक डाक्टर जेपी जयसवालका अनुसार 3 महिना अघि मुटु सम्बन्धित परीक्षण टीएमटी र सर्जरी गर्दा प्रकाश दाहालको पछिल्लो स्वास्थ्य अवस्था राम्रो थियो। हृदयघात नै हुने खालको कुनै खराबी थिएन। हृदयघात नै हुने कुनै लक्षण थिएन। कोलेस्ट्रोल र रक्तचाप नर्मल थियो। विगतको तुलनामा उनी कम पिउँथे, खासै तनावमा थिएनन्। उनले हालसम्म मुटु र रक्तचाप सम्बन्धी कुनै पनि औषधि सेवन गरेका थिएनन्। 2 हप्ता पहिलाको बिनाको बोली। प्रतिनिधि सभामा कञ्चनपुरबाट उम्मेद्वार भएपछि प्रचण्डकी बुहारी भनेर बिनाको व्यापक आलोचना भयो। चौतर्फी रूपमा बिनाको आलोचना भएपछि चुनावी सभामै बिनाले आफू प्रचण्डकी बुहारी भन्दा पहिले कञ्चनपुरको छोरी भएर चिनिने चाहेको भनेर गरेको भाषण भिडियोमा व्यापक छायो। उनले आलोचनालाई मत्थर पार्न त्यसो भनेकी थिइन्, तर नभन्दै त्यस्तो हुन पुग्यो। प्रकाश बिनाकी बिना अब प्रचण्डकी बुहारी कम र कञ्चनपुरकी छोरी बढी हुनेछिन्। निर्वाचनमा विजयी भएपछि उनको आवत जावत बढी कञ्चनपुरमै हुनेछ। बिनालाई प्रकाशले औधी माया गर्थे भन्ने छुट्याउन प्रकाशको फेसबुक प्रोफाइल हेरे पुग्छ। बिनासँगैका धेरै तस्बिर देख्न सकिन्छन्। बिनालाई प्रकाशको बेस्ट विशेष। बिनाले चुनाव जित्नु भन्ने चाहना भए पनि प्रकाश खुलेर बिनाको प्रचार गर्न सकिरहेका थिएनन्, कारण चौतर्फी हुने आलोचनाबाट बच्न चाहन्थे। सार्वजनिक रूपमा बिनाको प्रचार गर्न नसकिरहेका प्रकाशले बिनालाई कञ्चनपुरमै गएर पनि सघाउन चाहन्थे, तर यता बुबाको रेखदेख गर्ने जिम्मेवारी पनि उनकै थियो। चाहना एकातिर थियो भने बाध्यता अर्कोतिर। यी चाहना र बाध्यताका बीचमा आफूलाई उभ्याइरहेका थिए प्रकाश। खासै बिनाको बारेमा खुलेर प्रचार प्रसार नगरे पनि फेसबुकमा जितका लागि शुभकामना भनी फोटोसहित पोस्ट गरेका थिए उनले। यो समाचार लेख प्रकाश बिना उजाडिएकी बिना शीर्षकमा गगनशिला खड्काजीले लेख्नु भएको थियो। हामीले नारीखबर.com बाट साभार गरेका हौँ। आफ्नो कमेन्ट विचार लेख्दै जानुहोला। धन्यवाद।
हे किसान मजदुर मधेसी र महिला दलित साथी, हेला हक खोज्दै बाँच्ने सबैजना जाति, उठ्ने समानता खोज्नेहरू सारा, एकीकृत माओवादी हाम्रो एउटै